हेलो साथीहरू, नमस्ते, नमस्कार। तपाईलाई स्वागत छ तपाईको आफ्नो युट्युब च्यानल आइक्यू म्याथ मस्तीमा। साथीहरू, यदि तपाईले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गरिदिनु र साइडमा भएका बेल आइकन घिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु, ताकि मैले हालेको जुनसुकै भिडियोको नोटिफिकेसन सबभन्दा पहिला तपाईसमक्ष पुगोस्। साथीहरू, आज म तपाईहरूलाई वर्ग र वर्गमूल निकाल्ने साना ट्रिक, त्यो पनि एउटा मात्र 1 सेकेन्ड बढीमा 2 सेकेन्डको भित्रमा तपाईले जुनसुकै ठुला भन्दा ठुला सङ्ख्याहरूको वर्गमूल थाहा पाउन सक्नेछौ, त्यो मलाई पूर्ण विश्वास छ। साथीहरू, भिडियोलाई नभगाइकन पुरै एकैछिन मात्र 5 मिनट 6 मिनट मात्र हेरिदिनु। त्यसपछि तपाईले वर्गमूल निकाल्ने च्याप्टर कहिले पनि पढ्नु पर्दैन। एउटै भिडियोमा वर्गमूल निकाल्ने सम्पूर्ण तरिका सकिहाल्छ। साथीहरू, वर्ग र वर्गमूलमा धेरै साथीहरू कन्फ्युजन हुनुहुन्छ, पहिला त्यो कन्फ्युजन हटाउनु साथीहरू। जस्तै यहाँ 16 को स्क्वायर गरेपछि 256 हुन्छ र 16 को वर्ग निकालेपछि 4 हुन्छ। यही छ साथीहरू, यो भनेको वर्ग भयो, यो भनेको वर्गमूल भए। साथीहरू, परीक्षामा कहिलेकाहीँ कस्तो सोधेको हुन्छ त्यो यहाँ एउटा इक्जाम्पल हेरौँ। साथीहरू, सबभन्दा पहिला यहाँ हेर्नु, यहाँ के भनेको छ, तल दिएका सङ्ख्यामा कुन वर्गमूल होइन। साथीहरू, अब यस्तो हिसाबमा यहाँ धेरै ठुलो ठुलो नम्बरहरू दिएको छ, अब यसमा कुन वर्गमूल होइन, अब त्यो बनाउँदा बनाउँदै हामीलाई धेरै टाइम लागिहाल्छ। अब त्यसको लागि तपाईँले सिधै अप्सनबाट कसरी थाहा पाउनुहुन्छ भने यो वर्गमूल छैन। अब कसरी छैन भने साथीहरू, अन्तिममा, अन्त भनेको यो, यो, यो र यो, अन्तमा 2, 3, 7 र 8 अनि सिङ्गल जिरो हुनु भएन, सिङ्गल जिरो हुनु भएन। अन्त्यमा 2 छ या 3 छ या 7 हो या 8 हो या सिङ्गल जिरो छ भने त्यो वर्गमूल होइन। डाइरेक्टै हामीहरू यसरी थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो 3-4वटा कुरा छ, यो दिमागमा राख्नुपर्ने हुन्छ। अन्तिममा 2, 3, 7 र 8 र सिङ्गल जिरो हुँदैन, छैन भने त्यो वर्गमूल सङ्ख्या हो। तपाईँहरू चेक गर्न सक्नुहुन्छ। यति कुरा त तपाईँहरू बुझ्नुभएको छ भन्ने मलाई पूर्ण विश्वास छ। साथीहरू, अब म तपाईँहरूलाई यसभन्दा अलि अगाडितिर लगिरहेको छु, जुन हाम्रो परीक्षामा यानि कि लोकसेवा आयोगले हामीहरूसँग सोधपुछ गरिहालेको छ। अब उतातिर गइरहेको छु साथीहरू, एकदम यहाँ राम्रोसँग हेर्नु। मानौ कि 5 6 र 2 5 को वर्गमूल निकाल्नु छ। वर्गमूल निकाल वा कति हुन्छ। अब यस्तो छ भने साथीहरू, सबभन्दा पहिला तपाईँहरूले अन्तिमबाट दुईवटा नम्बरलाई चिन्ह लगाउने र अगाडि बचेको जुन नम्बर छ नि, अगाडि बचेको जुन नम्बर दुईवटा तिनवटा जे छ नि, अब यो कुन सङ्ख्याको वर्गको नजिक हो, कुन सङ्ख्याको वर्गको नजिक हो अनि बढी हुनु भएन, बढी हुनु भएन, नजिक हुनु पर्यो। त्यो भनेको 7 हो, किनभने 7 सते 49 हुन्छ, यो 7 को नजिक हो। अब तपाईँले 8 भन्नुहुन्छ, 8 8 64 भयो, अनि यो त बढी न भयो, बढेको काम छैन साथीहरू, कम, यो भनेको कम त यो भयो 7। अनि अब यसपछि हामी त अर्को काम के गर्नुपर्छ भने अन्तिम सङ्ख्या 5 हो। 5 कुन कुन सङ्ख्याको वर्गको अन्तिममा हुन्छ, कुन कुन सङ्ख्याको वर्गको अन्तिममा 5 हुन्छ, त्यस्तो सङ्ख्या भनेको एउटा मात्र 5 हो, 5 25 भयो, बुझ्नु भएन? 5 को अन्तिममा 5 नै हुन्छ, त त्यही 5 यहाँ लेखिदिनु, यो भयो एन्सर यसको। अर्को हेर्नु साथीहरू, दिमाग त वास्तवमा यहाँबाट लगाउनु पर्ने छ। इक्जाम्पल नम्बर 2 मा हेरौँ, 9801 छ भने यसमा मैले के भन्यो, पछाडिको पहिला दुईवटा अङ्कलाई चिन्ह लगाउनु। त्यसपछि अगाडि बचेको जुन अङ्क छ नि त्यो कुन सङ्ख्याको वर्गको नजिक छ, त्यो भनेको 9 को छ, 9 छ। अब पछाडि भनेको 1, अब 1 यहाँ लेख्नुपर्छ। अब त्यो 1 भनेको कुन सङ्ख्याको वर्गको अन्त्यमा 1 आउँछ, वर्ग भनेपछि अब तपाईहरुले यहाँ 1 को पनि अन्त्यमा 1 आउँछ र 9 को पनि अन्त्यमा 1 आउँछ। अब त कन्फ्युजन भयो, अब यो लेख्ने कि यो लेख्ने। अब यस्तो अवस्थामा तपाईहरुले सबभन्दा पहिला फेरि यहाँ आउनु, यो 9 भनेको 9 को स्क्वायर कति हुन्छ 81, र यो भन्दा 1 बढी, 9 भन्दा अलि बढी, 9 भन्दा अलि बढी भनेको 10, 10 को स्क्वायर 100 हुन्छ। अब तपाईहरु यहाँ सुन्नु, यहाँ राम्रोसँग हेर्नु, यो 81 र यो 100, यो 98 को नजिकमा कुन छ, यो छ कि यो पहिलावाला छ कि दोस्रोवाला, त्यो भन्नु त। यहाँ छ त्यो त दोस्रोवाला छ, 9 भएन 10 भयो, अर्कोवाला छ। त तपाईँहरूले यसमा के हुन्छ भने 1 भन्दा होइन यो लेख्नु पर्यो, यसको भनेको 9 छ, त यसको एन्सर यो 9मा 9 हुनु भनेको 99 एन्सर यो भयो। तपाईहरु यस्तै सानो ट्रिकले यो जुनसुकै पनि ठुलो भन्दा ठुलो छ नि त्यसमा यो लागू हुन्छ साथीहरू। यसको लागि फेरि म एउटा अर्को इक्जाम्पल दिइरहेको छु, यहाँ हेर्नु।